हेलो नमस्कार। यति बेला म मेरो जन्म गाउँ दोलखा जिल्ला कालिन्चोक गाउँपालिका वडा नम्बर 2 बाबरे आएको छु। यो जल्पाश्वरि देवी मन्दिरको प्राङ्गणमा यति बेला म उपस्थित भइरहेको छु। मेरो पछाडि देख्न सक्नुहुन्छ जल्पाश्वरि देवी मन्दिर अत्यन्तै धार्मिक तथा पर्यटकीय हिसाबले पनि उत्कृष्ट नमुना रहेको छ। यस मन्दिर दर्शनको क्रममा रहेको छु म। जल्पाश्वरि देवी मन्दिरले यहाँहरूको कल्याण गरून्, यहाँहरूको मनोकाङ्क्षा पुरा गरून्, सोचेका कुरा पुगोस्। यो सुन्दर एवं अत्यन्तै रोमाञ्चक ठाउँ यो धार्मिक तथा पर्यटकीय हिसाबले अत्यन्तै सुन्दर रहेको यो मन्दिर यसरी ढुङ्गामाथि रहेको अत्यन्तै मनमोहक दृश्य यहाँ देख्न सकिन्छ। नागको मन्दिर, नागको थान यहाँ रहेको छ भने यो पोखरी यो बर्खा समयमा अथवा जेठ असार साउनको समयमा यो पोखरी एकदमै पानीले भरिने गर्दछ भने यसको बिचमा रहेको यो ढुङ्गा अत्यन्तै मनमोहक रहेको छ, मन लोभ्याउने रहेको छ। यसरी एउटा ठुलो ढुङ्गामाथि यो मन्दिर निर्माण गरिएको छ। यस क्षेत्र दोलखा जिल्लाको धार्मिक एवं पर्यटकीय स्थलको रूपमा यसलाई विकास गर्ने उद्देश्यले यस वडाले पनि यसलाई खुड्किला तथा सिँढी निर्माण गरेर अझ व्यवस्थित बनाएको छ। यो वडाको पहलका निम्ति हृदयदेखि हार्दिक कृतज्ञता ज्ञापन गर्दै यस सराहनीय कार्यको खुलेर प्रशंसा गर्दछु। यहाँ पनि अर्को मन्दिर यहाँनिर अवस्थित रहेको छ। यो त्यसै गरी ठुलो ढुङ्गामा माथि निर्माण गरिएको ढुङ्गा हो। यस मन्दिरको पछाडिपट्टि घना जङ्गल रहेको छ। ठुलो फराकिलो चौर, यस मन्दिरको संरक्षणमा रहेको यो चौर, यस मन्दिरलाई पनि संरक्षणको कार्य भइरहेको छ। लगातार रूपमा यसलाई निरन्तर रूपमा संरक्षण गर्दै गइरहेको छ। यहाँबाट पल्लो पर पोखरीको छेउपट्टि उक्त मन्दिर रहेको छ। ऐतिहासिक र पुरातात्विक दृष्टिकोणले अत्यन्तै सुन्दर नमुना हो यो। यहाँनिर धेरै वर्ष पुराना मूर्तिहरू रहेका छन्, भगवानका मूर्तिहरू रहेका छन् भने यहाँनिर प्राकृतिक रूपमा अत्यन्तै सौन्दर्य ठाउँ पनि छ। घना जङ्गलको फेदमा यहाँनिर रहेका पुराना मूर्तिहरूदेखि लिएर ढुङ्गामै बनिएका विभिन्न आकृतिहरू पनि यहाँनिर देख्न सक्छौँ। र जुन यो सुन्दर धार्मिक तथा पर्यटकीय स्थलसम्म भक्तजनहरूको सहजताका लागि स्थानीय समुदाय, स्थानीय सरकार, स्थानीय निकायको रोहबरमा अथवा पहलमा यस मन्दिरसम्म आइपुग्नको लागि पैदल मार्गको लागि पनि खुड्किलाहरूको निर्माण गरिएको छ भने यो यातायातका साधनहरूबाट सवार हुनको लागि यहाँसम्म सडक निर्माण गरिएको छ। र यो देखिएको यो माथि जाने सडक एक डेढ घन्टाको उकालो हिँडिसके पछाडि एउटा सुन्दर गाउँ पुगिन्छ। र यसको अर्को कुरा चाहिँ के छ भने यो सडक चाहिँ यस जल्पाश्वरि मन्दिरबाट कालिन्चोक भगवतीको मन्दिरसम्म जोड्नको लागि निर्माण जोड्ने भनेर त्यो उद्देश्यका साथ खनिएको सडक पनि हो यो। यो भक्तजनहरूको सहजताका लागि यस मन्दिर दर्शन सँगसँगै कालिन्चोक भगवती देवी मन्दिरलाई पनि यहाँबाट जोड्न सकिने हेतुका कारण अथवा जोड्न सकिने उद्देश्य लिएर निर्माण गरिएको सडक हो। यो चाहिँ सुनखानी साङ्बा सडकको हाइवेबाट यस मन्दिर जल्पाश्वरि देवी मन्दिर चाहिँ झन्डै एक डेढ किलोमिटरको दूरीमा रहेको छ र यहाँसम्म सजिलैसँग सवारी साधनहरू आउने गर्दछन्। जुन सुनखानी साङ्बाको सडकबाट यस मन्दिरको प्रवेशका लागि एउटा गेट छ, त्यहाँबाट यहाँनिरसम्म आइपुग्न सकिन्छ। यहाँनिर देख्न सक्छौँ सुनाखरी फुलेको छ, सुनाखरीका फुलहरू पनि यहाँनिर देख्न सक्छौँ।